नमस्कार दर्शकवृन्द, अनि स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामीले नेपाल आइडलको पछिल्लो गतिविधिको विषयमा यो भिडियो रिपोर्टमा छलफल गर्नेछौँ। दर्शकवृन्द, नेपाल आइडलको नेपालमा दिइने प्रस्तुति बिहिबार आजको कार्यक्रमसँगै अन्त्य भएको छ। अब नेपाल आइडलको ग्रान्ड फिनाले कतारमा हुँदैछ र कतारबाट नेपाल आइडलको टिमले नेपालको प्रस्तुति सुनिसकेपछि जजहरूले बुद्ध लामालाई पनि खुलेरै प्रशंसा गरेका थिए। बिहिबारको प्रस्तुतिको चरणमा उहाँको जजहरूले खुलेर प्रशंसा गरेका हुन्। बुद्ध लामाले चर्चित गायक शिव परियारको कहाँ थियौ तिमी रङ्गमञ्च टुटेपछि आयो बोलको गीत गाउनुभएको थियो। बुद्धले फिनाले भिडन्तको लागि नै गीत गाएको जजहरूले ठम्याएका छन्। नेपाल आइडलको उपाधिको लागि निशान भट्टराई, बुद्ध लामा र प्रताप दासले प्रतिस्पर्धा गरिरहनु भएको छ। दर्शक श्रोताले पहिलो नेपाल आइडल रोज्नको लागि यिनै तीन मध्येबाट एकजना छान्नुपर्ने भएको छ। बिहिबारको कार्यक्रममा बुद्ध लामा, प्रताप दासपछि पहिलो चरणको प्रस्तुति लिएर नेपाल आइडलको मञ्चमा प्रवेश गर्नुभयो निशान भट्टराई। नेपाल आइडलमा उत्कृष्ट तीनको लागि सङ्घर्ष गरिरहनुभएका निशान भट्टराईले दर्शकहरूलाई एकसाथ नचाउनु भएको थियो। नेपाल आइडलको कार्यक्रममा उहाँले गाउनुभएको म भएँ पागल बोलको गीतमा देश विदेशमा रहनुभएका लाखौं दर्शकहरू नाचेका थिए। उहाँले सोनु निगमको म भएँ पागल बोलको गीत निकै कुशलतापूर्वक गाउनुभयो। उहाँको गीत सुनिसकेपछि नेपाल आइडलका दर्शकहरू सबैले उठेर उहाँको अभिनन्दन पनि गरेका थिए।
र पालो भयो अब निशान भट्टराईको। निशान भट्टराई पनि अरू दुईजना प्रतियोगी जस्तै एकजना अतिथि गायिकाको साथमा नेपाल आइडलमा उपस्थित हुनुभयो। नेपाल आइडलका निशान भट्टराईलाई जजहरूले खुलेर प्रशंसा गरे। निशानले बिहिबारको कार्यक्रममा सहभागी भएर दिएको दोस्रो प्रस्तुति हेरेपछि जजहरू आश्चर्यचकित बनेका थिए। त्यसो त दर्शकवृन्द, निशानले पुष्पा गुरुङसँग उहाँले आवाज साट्नु भएको थियो। पुष्पा गुरुङसँग आज मनको कुरा सुन बोलको गीत उहाँले गाउनु भएको थियो। पुष्पाले पनि निशानको खुलेर प्रशंसा गर्नुभयो। नेपाल आइडलका सबै प्रतियोगी क्षमतावान रहेको उहाँले प्रतिक्रिया पनि दिनुभएको छ। दर्शकवृन्द, बिहिबार राति 8 बजेर 45 मिनट गएपछि नै नेपालको पहिलो आइडल नेपाल आइडल चुन्नको लागि तपाई दर्शक श्रोताहरूले भोट गर्न पाउने अवसर खुल्ला भएको छ। अन्य हप्ता बिहिबार खुलेको भोटिङ पोल शुक्रबार मध्याह्न 12 बजेसम्म रहने गरेको थियो, तर यस हप्ता भने एक सातासम्म तपाईहरूले भोट गर्न पाउनुहुने भएको छ। यस बिहिबार राति 8 बजेर 45 मिनटपछि खुलेको भोटिङ पोल तपाईले आउँदो असोज 6 गते शुक्रबार साँझ 5 बजेसम्म भोट गर्न सक्नुहुनेछ र आफूलाई मन परेको नेपाल आइडल एकजना चुन्न सक्नुहुनेछ। तपाईहरू क्षमतावान र आफूलाई मन परेको एकजना प्रतिस्पर्धी निशान भट्टराई, बुद्ध लामा र प्रताप दास मध्येबाट कोही चुन्न सक्नुहुनेछ। त्यसको लागि तपाईलाई शुभकामना र नेपाल आइडलमा सङ्घर्ष गरिरहनुभएका तीनैजना हस्तीहरूलाई पनि जितको लागि हाम्रो तर्फबाट अग्रिम शुभकामना छ। दर्शकवृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ र तीनजना मध्येबाट को नेपाल आइडल बन्छ त्यो पनि तपाईले लेख्न सक्नुहुनेछ। त्यसको लागि तल कमेन्ट बक्समा तपाईले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ र अन्य यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्स्क्राइब गर्न सक्नुहुनेछ। नमस्कार। हुनेछ।